भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो, त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नु भएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ। त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। जुन एउटा इस्यु बनाएको छ त्यो ताप्लेजुङ जिल्लावासीहरूको चाहिँ विपक्षमा ताप्लेजुङ जिल्लावासीले चाहिँ प्राप्त गर्ने चाहिँ अपर्च्युनिटीमा चाहिँ पक्कै पनि खेलवाड चाहिँ भएको चाहिँ छ। चाहे यहाँले भनेको चाहे कुनै पनि भन्नाले चाहिँ बहानामा जुन हिसाबको चाहिँ भएको छ, मैले यति नै मात्र चाहिँ भने त्यो चाहिँ ताप्लेजुङवासीहरूको जुन भनौँ न एउटा अपर्च्युनिटीलाई जुन अहिले यहाँले हेर्नुभयो, हामी चाहिँ वास्तवमा चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट भित्राउनु पर्यो भन्नाले नेपालमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी यो चाहिँ छ, हामी यसलाई चाहिँ क्यापिटलाइज गर्नु पर्यो भनेर हामी विदेशमा चाहिँ गइराखेको चाहिँ छौँ। अमेरिका गएका छौँ, युरोप गएका छौँ, अरू मिडल इस्टको चाहिँ कन्ट्रीहरूमा गएका छौँ, जापान गएका छौँ, कोरिया गएका छौँ, अस्ट्रेलिया गएका छौँ। अब हामी चाहिँ यहाँ भइरहेको चाहिँ जुन एउटा भन्नाले इन्भेस्टमेन्ट जसले चाहिँ त्यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छ, स्थानीय मान्छेलाई चाहिँ इकोनोमिक एक्टिभिटीमा इन्भल्भ गराउँछ, एउटा चाहिँ स्वरोजगार बनाउँछ, त्यो कुराहरूलाई चाहिँ भन्नाले चाहिँ फरक हिसाबले चाहिँ उ गरेर त्यहाँका मान्छेहरूलाई बाध्य बनाएर चाहिँ कतार, साउदी, युएई, मलेसिया, अरू ओमान लगायत चाहिँ जुन एउटा चाहिँ 45-50 डिग्रीको चाहिँ टेम्परेचरमा जुन काम गर्न जाने एउटा चाहिँ बाध्य बनाउने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ जुन युज गरिएको चाहिँ छ। मैले यति मात्र भने, यो यहाँले चाहिँ बुझ्नुहुन्छ, त्यो अरू मलाई चाहिँ थाहा छैन। केवल ताप्लेजुङवासीहरूको भन्नाले यो एउटा चाहिँ उज्जवल भविष्यमाथि चाहिँ खेलवाड चाहिँ गरिँदैछ। अहिले यसको चाहिँ टेन्टेटिभ चाहिँ करिब 3 अरब जतिको भन्नाले हाम्रो चाहिँ लागत अनुमान चाहिँ गरिएको छ। यसमा चाहिँ नेपाल सरकारले जुन एउटा नेपाल सरकारको मन्त्री परिषदको चाहिँ निर्णय अनुसार चाहिँ जुन हाम्रो चाहिँ एलाइनमेन्ट चाहिँ हुन्छ, एलाइनमेन्टमा परेको जग्गाको चाहिँ हामीले भन्नाले रिप्लेसमेन्ट चाहिँ गरिसकेको चाहिँ छौँ र एलाइनमेन्टमा चाहिँ परेको जुन रुखहरू जुन काटिने चाहिँ रुखहरूको चाहिँ सङ्ख्या छ त्यसको 1:25को हिसाबले हामी चाहिँ भन्नाले चाहिँ त्यो रुखहरू चाहिँ रोपिदिने चाहिँ छ।